नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेपछि राजावादी उत्साही देखिएका छन् भने दलका नेताहरू भने प्रतिवादमा उत्रिएका छन्। प्रजातन्त्र दिवसमा सन्देश र धार्मिक कार्यक्रममा दौडधुप गरिरहेका पूर्व राजा शाहले नेताहरूको व्यवहार र प्रवृत्तिमाथि अनेकौं प्रश्न उठाइदिएका छन्। विगतमा पनि दलहरूसँग सहमतिको आधारमै राजगद्दी त्यागेको बताइरहेका पूर्व राजा शाहले अहिले पनि राजतन्त्र पुनर्स्थापनामा जोड दिएका छन्। उनले देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेका छन्। आफूले गरेको त्यागलाई कमजोरी नठान्न पनि उनले दलहरूलाई चेतावनी दिएका छन्। आफूले अझै पनि त्याग्नुपर्ने कुरा भए त्याग्न तयार रहेको भन्दै आफूलाई साथ दिने समय आइसकेको जिकिर पूर्व राजाले गरेका छन्।
हाम्रो यो नेपाल देश भक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
प्रजातन्त्र दिवसमा सन्देश र धार्मिक कार्यक्रममा दौडधुप गरिरहेका पूर्व राजा शाहले नेताहरूको व्यवहार र प्रवृत्तिमाथि अनेकौं प्रश्न उठाइदिएका छन्। विगतमा पनि दलहरूसँग सहमतिको आधारमै राजगद्दी त्यागेको बताइरहेका पूर्व राजा शाहले अहिले पनि राजतन्त्र पुनर्स्थापनामा जोड दिएका छन्। उनले देश जोगाउनका लागि आफूलाई साथ दिन आह्वान गरेका छन्। आफूले गरेको त्यागलाई कमजोरी नठान्न पनि उनले दलहरूलाई चेतावनी दिएका छन्। आफूले अझै पनि त्याग्नुपर्ने कुरा भए त्याग्न तयार रहेको भन्दै आफूलाई साथ दिने समय आइसकेको जिकिर पूर्व राजाले गरेका छन्। पूर्व राजा शाहबाट देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफू फेरि शक्तिमा फर्किने चाहना बताएको यो पहिलो पटक भने होइन। विभिन्न शुभकामना मन्तव्यहरूमा उनले घुमाउरो तरिकाले यस्तो चाहना मुखरित गरिरहेका हुन्थे, तर अरू बेला जस्तो घुमाउरो अभिव्यक्ति नभई उनले मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान यसपटक गरेका छन्। पूर्व राजा शाहबाट देशको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफू फेरि शक्तिमा फर्किने चाहना बताएको यो पहिलो पटक भने होइन। विभिन्न शुभकामना मन्तव्यहरूमा उनले घुमाउरो तरिकाले यस्तो चाहना मुखरित गरिरहेका हुन्थे, तर अरू बेला जस्तो घुमाउरो अभिव्यक्ति नभई उनले मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान यसपटक गरेका छन्।
प्रजातन्त्र स्थापनाका निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ। सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ।
नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्।
वक्तव्यबाजी भन्दा बाहेक राजतन्त्र पुनर्स्थापनाका लागि उनले आफ्नो तर्फबाट कुनै ठोस प्रयास अघि बढाएको भने देखिँदैन। तर ज्ञानेन्द्रको सन्देशले राजावादीलाई भने उत्साही बनाएको छ। यो सन्देशबाट अब ज्ञानेन्द्रले केही गर्दैछन् भन्ने भाव राजावादीहरूमा पैदा देखिन्छ। यसले राजावादी वृत्तमा सकारात्मक तरङ्ग फैलिएको छ। अब राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक सङ्घर्ष हुने भन्दै उनीहरू जुर्मराएका छन्। दलका नेताहरूमाथि प्रश्न उठाइदिए पनि सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजाले सन्तानका लागि दरबार बनाएको तर आफूहरूले सडक बनाएको प्रतिक्रिया दिएका छन्।
तसर्थ हाम्रो भविष्यका रूपमा उदाउँदै गरेको भोलिको पुस्ताले यो दिन बिर्सनै नमिल्ने दिन हो। पुस्तान्तरको समय चापले कहिलेकाहीँ न्यानो दिनमा रहेका बेला समाजले त्यस काल रात्रिको क्रूरतम स्मृतिलाई गुमाउन पुग्छ र भन्छ, प्रजातन्त्रले के गरेको छ? त्यसले त अझै राणाकालका दरबारहरूबाट निर्वाह गरिरहेको छ। जानिया शासकले आफ्ना सन्तानका लागि दरबार बनायो। प्रजातन्त्रले जनताका लागि सडक, पुल, कुलो, बिजुली, व्यावसायिक व्यापार केन्द्र, अस्पताल र विद्यालय बनायो। निरङ्कुश शासनले आफ्नो अभिजातीय विलासका लागि बनाएका संरचना र लोकतन्त्रले नागरिकको जीवनमा परिवर्तन ल्याउन बनाएका संरचनाको तुलना वस्तुगत र तथ्यगत हुन सक्छ र यसलाई आजको पुस्ताले असान्दर्भिक तुलनाबाट होइन, विवेकको तराजुमा राखेर तौलनु पर्दछ। निरङ्कुश शासनको काली लाग्दो रात पार गरी लोकतान्त्रिक अधिकार उपभोग गरिरहेको हाम्रो समाजले पूर्वाधार विकासमा तुलनात्मक फड्को मारेको छ। सामाजिक सुरक्षाका प्रबन्धहरू विस्तार भएका छन्। सामाजिक न्यायमा प्रगति गरेको छ। समाज हुकुमी जन्जरले बाँधिएको अवस्थाबाट सूचना प्रविधिको सञ्जालमा जोडिएको यसको प्रयोग मार्फत आफूलाई निर्वाध अभिव्यक्त गर्ने स्वतन्त्रताको राजमार्गमा पुगेको छ। स्वतन्त्रताको यही राजमार्गमा यात्रारत यी यात्रीहरूको विवेकले हुकुमी जन्जिरको औचित्य साबित गर्न सक्दैन भन्नेमा म विश्वस्त छु। 104 वर्ष लामो निरङ्कुश जहानिया तन्त्रको अन्त्यपछिको 75 वर्षमा अनेक आरोह अवरोहबीच छरिएको लोकतन्त्रको उज्यालोमा नै हामीले मुलुकलाई विपन्नबाट सम्पन्नतातिर, विकासोन्मुखबाट विकसित राष्ट्रतिर र असमानताबाट समानतातिर लैजान थालेका छौँ। राष्ट्रको समृद्धि प्रत्यक्षतः जनताको सुख, सन्तुष्टि र खुसीसँग जोडिएको हुन्छ। सम्पन्नताको यात्रा अनवरत चलिरहन्छ। राष्ट्रको समृद्धि र जनताको सुखलाई मैले परिपूर्ण लोकतन्त्र भन्ने गरेको छु। चलन चल्तीमा भनिने प्रजातन्त्रले सङ्गठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गर्यो। परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्छ। समृद्धि भनेको समग्र विकास हो।
सुख भनेको व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति हो। हामी त्यसतर्फ इमान्दारीपूर्वक हिँडिरहेका छौँ। बढ्दो जनआकाङ्क्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने यस सरकारको नीति छ। लोकतन्त्रको खुला मैदानमा नै जनताको जीवनमा प्रगति भएको छ, तर हाम्रा चुनौती अझै बाँकी छन्। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ।
पूर्व राजाको यो अभिव्यक्तिलाई साहसिलो भएको सम्बोधनका रूपमा राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले प्रस्ट्याएका छन्। सामाजिक सञ्जालमा राजा ज्ञानेन्द्रबाट राष्ट्रियता, प्रजातन्त्र र जनताको पक्षमा भएको साहसिलो सम्बोधन प्रशंसनीय र सबै पक्षबाट मननीय भएको उनले उल्लेख गरेका छन्। राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाले पनि प्रजातन्त्रलाई सुदृढ गर्ने र प्रजातन्त्रको सार्थक प्रतिफल जनता समक्ष पुर्याउने उद्देश्यका साथ देशलाई सङ्कटबाट निकास दिन राजाबाट सम्पूर्ण नेपालीको साथ खोजेको दावी गर्छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले फेसबुक मार्फत सबैलाई तयारी अवस्थामा रहन आह्वान गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि देश बचाउन र बनाउनका निम्ति सबैको आह्वानप्रति बिना आग्रह र पूर्वाग्रह सहयोगको हात बढाउन सबैसँग आग्रह गरेका छन्। उता व्यवसायी दुर्गा परसाईले पनि पूर्व राजालाई समर्थन जनाउँदै राजा आफैले समेत तदारुकता देखाएको बेला सबै एकजुट हुनुपर्ने उल्लेख गरेका छन्। राजावादी पक्षधर खुसी हुँदा दलका नेताहरूले भने नाक खुम्च्याएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक परिवर्तन मास्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचाल्ने काम भइरहेको टिप्पणी गरेका छन्।
तौलियातिर चाहिँ बेला बखत चाहिँ पञ्चायती भूतहरू जाग्न खोज्या देखिन्छ नि त, होइन? राजा आऊ देश बचाऊ भनेर। के राजतन्त्र फेरि नेपाली समाजको राजनीतिको विकल्प बन्न सक्दछ? 250 वर्ष शासन गरे होइन र? जुन समयमा दुनियाँका विकसित मुलुकहरूले आर्थिक विकासमा चमत्कार गरे त्यही समयमा नेपालमा राजतन्त्र थियो, थिएन? आज देश किन पछाडि परेको छ भनेर भन्दाखेरि दलहरूलाई गाली गर्ने गरिन्छ। 250 वर्ष शासन गरेर यो देशलाई पछाडि पार्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि त्यही राजतन्त्रले गरे होइन। नेपालका राजनीतिक दलहरूले शासन गर्न पाएको समय कति भन्नु त? हिसाब किताब गरौँ। तपाईँहरू कसैका दिमागमा पार्टीहरूले गर्न सकेन भन्ने प्रयास छ भने पनि हिसाब गर्नुहोस्। आफू स्पष्ट नभइकन जनतालाई स्पष्ट पार्न सकिँदैन। राजनीतिक दलको स्थापना सबभन्दा पहिलो प्रजा परिषद मान्ने हो भने 1995 सालमा भयो, 100 वर्ष पनि पुगेको छैन। सत्य त यही हो नि। त्यसमाथि दलहरूले शासन गर्न कहिले पाए भनेर भन्नुहुन्छ भने 7 साल पछाडि पाए भनेर मान्ने हो भने राजाले प्रधानमन्त्री फेरि फेरि गरे होइन। 7 सालदेखि 15 सालसम्म राजाले आफैले प्रधानमन्त्री तोक्दै हिँड्या होइन र? मोहन शमशेरदेखि लिएर चाहिँ सुवर्ण शमशेरसम्म अनेक प्रकारका प्रधानमन्त्री कसले बनायो त भन्दाखेरि जनताले बनायो हो, राजाले बनायो नि। प्रधानमन्त्री फेरि फेरि शासन गर्ने राजा गाली खाने दल हुन्छ। 15 सालमा चुनाव भयो, भर्खर काम गर्न खोजेको थियो संसदले, सरकारले, 17 सालमा त खाइदिइहाल्यो त राजाले। दलहरूले शासन गरे मान्ने हो भने त्यही 15 देखि 17 को अवधि हो। त्यस पछाडि 30 वर्षसम्म त यो मुलुकमा राजाको सक्रिय शासनै रह्यो नि पञ्चायतका नाममा, होइन र?
नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजाहरूले नेताहरूमाथि प्रतिबन्ध लगाउने र निरङ्कुशता लाद्न नखोजेको भए अहिले पनि देशमा राजतन्त्र रहिरहने थियो भनेका छन्। देशको विकासका लागि सबैले काम गरेको भए अहिले धेरै सुधार हुने उनको भनाइ थियो। तर अहिले ज्ञानेन्द्र शाहीले विज्ञप्ति निकाल्नु पर्ने अवस्था आइलागेको गगनको प्रतिक्रिया छ।
8 वर्ष काल कोठरीमा लगेर नथुनिएको भए सारा काङ्ग्रेसका मान्छे कसैलाई झुन्ड्याएको छ, कसैलाई गोली हानेको छ, कसैलाई देश लगटेको छ, कसैले पनि कुनै पनि गल्ती गरेको होइन। जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 8 वर्ष काल कोठरीमा लगेर कोचेको छ। किन? यो देश तिमीहरूले बनाएर हुँदैन, मैले बनाउँछु भन्ने सोच राखेर। एकछिन त्यो पनि मानौँ न। त्यो नगरेको भए आज 2081 सालसम्म आइपुग्दै गर्दा नेपालसँग 65 वर्षको प्रजातान्त्रिक राजनीतिको अनुभव रहन्थ्यो। प्रजातान्त्रिक राजनीतिको हामीसँग 65 वर्षको अभ्यास हुन्थ्यो। 65 वर्षको प्रजातान्त्रिक राजनीतिले नेपाललाई अर्कै तहमा पुर्याउँथ्यो। 30 वर्ष नेपालको खेर गयो। आज त्यो प्रजातान्त्रिक राजनीतिले त्यो ठाउँमा पुर्याएको भए पूर्व राजा ज्ञानेन्द्रले वक्तव्य पनि निकाल्नु पर्दैन थियो। आज नेपालमा बकाइदा राजतन्त्र रहन्थ्यो, मलाई त्यो लाग्छ। किनकि बेलायतको राजतन्त्र हामी हेर्छौँ, जापानको राजतन्त्र हामी हेर्छौँ, थुप्रै देशमा त्यो देशले प्रगति पनि गरेको छ, त्यो देशमा प्रजातान्त्रिक शासन व्यवस्था पनि रहेको छ, त्यो देशमा राज संस्था पनि रहेको छ। राज संस्था रहँदैन भन्ने पनि रहेको पनि छ। हामी कहाँ पनि सायद रहन्थ्यो होला यदि त्यो बेलामा जननायक बीपी कोइरालाबाट निर्वाचित भएको सरकारलाई आनन्दले काम गर्न दिएर नेपालको राज संस्था संविधानले दिएको ठाउँमा बसेको भए हाम्रो कैयन, हाम्रो एउटा पुस्तै खेर गयो। हेर्नुहोस्, 30 वर्ष पछाडि जब 46 सालमा नेपालमा फेरि गणेशमान सिंहको नेतृत्वमा हामीले प्रजातान्त्रिक आन्दोलन गऱ्यौँ, त्यो 30 वर्षको अवधिमा नेपाल संसारको सबैभन्दा, याद गर्नुहोस् है, नेपाल संसारको सबैभन्दा गरिब देशहरू मध्येको एउटा देश थियो। जतिखेर 46 सालमा नेपालमा आन्दोलन भयो। यी केटाकेटीहरूलाई हामीले बताउनुपर्छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने एका देशमा नेपाल असाध्यै राम्रो थियो, नेपालमा सुनै सुनको देश थियो, नेपाल स्वर्ग थियो, नेपाल असाध्यै राम्रो थियो, यी नेताहरूले सबै बिगारे भन्ने सुन्दा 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 यिनलाई के लाग्न थालिसक्यो भने आँखा चिम्म गर्दै गर्दा साँच्चीकै नेपाल चाहिँ स्वर्ग थियो, यिनले नर्क बनायो भन्ने लाग्न थालिसक्यो। थिएन नेपाल। कहीँ हामीले जुन कोणबाट पनि हेर्न सक्छौँ, नेपाल संसारकै सबैभन्दा गरिब देशहरूमध्येको एउटा देश बन्यो 46 सालमा। हामी 46 सालमा परिवर्तन गऱ्यौँ। 48 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आयो। हामीले पनि जानेनौँ चलाउन, हामी अनावश्यक झगडा गऱ्यौँ। आफ्नै पार्टीभित्रको झगडाले 5 वर्षको लागि देश चलाउन पाएको जिम्मा हामीले पुरा गर्न सकेनौँ। तर प्रजातान्त्रिक व्यवस्था भनेकै यही हो। पार्टीहरूले गल्ती गरे, कुनै शासकले गल्ती गरे भने त्यो शासनको व्यक्तिलाई वा पार्टीलाई जनताले तुरुन्त अर्को चुनावमा ठेगान लगाइहाल्छ, सजाय दिइहाल्छ। काङ्ग्रेस त त्यसपछिको मध्यावधि निर्वाचन हारिहाल्यो नि, हामी तुरुन्तै हार्यौँ। तर जसरी नेपालको राजाहरूको अनावश्यक महत्त्वाकांक्षाले हाम्रो 30 वर्ष खेर गयो र 7 सालमा प्राप्त गरेको हाम्रो आन्दोलनपछिको एउटा श्रृङ्खला टुट्यो, नेपालमा पनि माओवादीले अनावश्यक नेपालमा युद्ध, जनयुद्धको नाममा जुन हिंसा नेपालको राजनीतिमा थोपर्दियो, त्यो कारणले गर्दा अर्को नेपालको 10औं वर्ष फेरि खेर गयो। एउटा पुस्ता पहिला गयो हाम्रो 30 वर्षको, पछिल्लो पुस्ता फेरि हाम्रो 10औं वर्ष 20औं वर्ष खेर गयो। हेर्नुहोस् त, 2060 सालदेखि 70 सालसम्मको 10 वर्ष, 50 सालदेखि 60 सालसम्मको 10 वर्ष हिंसामा गयो, 60 सालदेखिको 70 सालसम्मको 10 वर्ष पहिला आन्दोलन, त्यसपछि राजनीतिक सङ्क्रमणको व्यवस्थापनमा गयो, 70देखि 80को 10 वर्ष संविधान बनाउन र संविधान कार्यान्वयन गर्नमा गयो, 30 वर्ष गयो। पहिलो 30 वर्ष पञ्चायतमा गयो, पछिल्लो 30 वर्ष अनावश्यक युद्धले थोपरेको त्यो फोहोर सोर्ने क्रममा हाम्रो 30 वर्ष गयो। अब अहिले 2081 साल भर्खर सुरु भएको छ। अब हातमा संविधान छ, राजनैतिक अधिकार छ, सामाजिक अधिकार छ, सांस्कृतिक अधिकार छ, 5-5 वर्षमा चुनाव हुन्छ, देशमा अमन चैन छ, शान्ति छ, यसो हेऱ्यो भने ठिकठाक छ। सबै ठिकठाक भएपछि अब फेरि के सुरु भएको छ? फेरि के सुरु भएको छ भने एउटा ठुलो रुवावासी सुरु भएको छ। देश गयो, सकियो, बिग्रियो, भत्कियो, अब फेरि केही नयाँ कुरा चाहियो भने छलफल बहस सुरु भएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूसँग जनताको वितृष्णा देखेका बेला आफू पुनः देश सम्हाल्न तयार रहेको अभिव्यक्ति सार्वजनिक गर्दा राजनीतिक वृत्तमा गणतन्त्र ल्याउनेहरूले फेरि उनको आलोचना गर्न सुरु गरिसकेका छन्। कतिपयले त उनीलाई दल खोलेर चुनावमा आउन समेत चुनौती दिइरहेका छन्। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।